हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 8 को पाठ 5 वित्तीय उपकरणको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, नोट सफा राख्ने उपाय लेख्नुहोस्। उत्तर, नोट सफा राख्ने उपाय निम्न छन्। क. नोटलाई पट्याउने वा खुम्च्याउने गर्नु हुँदैन। ख. नोट कलम वा अन्य कुनै वस्तुले लेख्नु वा कोर्नु हुँदैन। ग. नोटलाई पानी वा अन्य तरल पदार्थबाट जोगाउनु पर्छ। घ. नोटलाई सुरक्षित स्थानमा राख्नुपर्छ, जस्तै पर्स वा नोट ब्यागमा। ङ. फोहोर हातले नोट छुनु हुँदैन। 2 नम्बर, सेयरको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, सेयरको महत्त्व निम्न छन्। क. सर्वसाधारणलाई कम्पनीको स्वामित्वमा सहभागी भई लगानी गर्ने अवसर प्रदान गर्दछ। ख. कम्पनीहरूलाई आफ्नो व्यवसाय विस्तार गर्न आवश्यक पुँजी जुटाउन मद्दत गर्दछ। ग. जुनसुकै समयमा पनि सजिलै किन्न सकिन्छ र पैसाको अभाव भएमा तुरुन्त बिक्री गर्न सकिन्छ। घ. संस्थालाई आफ्नो व्यवसाय विस्तार गर्न र वस्तु उत्पादन गर्न सहज हुन्छ। ङ. देशको आर्थिक विकासमा सर्वसाधारणको योगदान पुग्छ। 3 नम्बर, नेपालमा प्रचलित वित्तीय उपकरणको सूची बनाई प्रत्येकको छोटकरीमा व्याख्या गर्नुहोस्। उत्तर, नेपालमा प्रचलित वित्तीय उपकरणहरू निम्न छन्। क. बैंक खाता। बैंक खाता भनेको व्यक्ति वा संस्थाले बैंकमा पैसा जम्मा गर्न र निकाल्नका लागि खोल्ने खाता हो। यसले बचत गर्ने, भुक्तानी गर्ने र रकम सुरक्षित राख्ने सुविधा प्रदान गर्दछ। ख. धितोपत्र। नेपालमा प्रचलित वित्तीय उपकरणहरूमध्ये धितोपत्र एक प्रमुख उपकरण हो। धितोपत्र भन्नाले कम्पनी वा सरकारले पुँजी जुटाउनका लागि जारी गर्ने कागजातहरूलाई बुझिन्छ। यस अन्तर्गत सेयर, डिबेन्चर, ऋणपत्र, बन्ड आदि पर्दछन्। यी उपकरणहरूले लगानीकर्तालाई निश्चित आम्दानी वा कम्पनीको स्वामित्व प्रदान गर्दछन्। ग. विद्युतीय बैंकिङ। विद्युतीय मेसिनका सहायताले वित्तीय कारोबार गर्ने सुविधा विद्युतीय बैंकिङ हो। मोबाइलबाट सन्देश आदानप्रदान गरेर पनि वित्तीय कारोबार गर्न सकिन्छ। मौज्दात थाहा पाउने, अरूको खातामा रकमान्तर गर्ने, तोकिएको बिलहरू भुक्तानी गर्ने जस्ता कार्य विद्युतीय बैंकिङ मार्फत गर्न सकिन्छ। यसमा SMS banking, internet banking, mobile banking जस्ता सेवा पर्दछन्। घ. सफा नोट। सफा नोट भन्नाले चलनचल्तीमा रहेका, पूर्ण रूपमा प्रयोग गर्न योग्य र छुत्रो नभएका बैंक नोटहरू बुझिन्छ। नेपाल राष्ट्र बैंकले चलनचल्तीका लागि यस्ता सफा नोटहरू जारी गर्दछ। ङ. ATM card. ATM card पनि विद्युतीय कार्ड नै हो। कुनै बैंक वा वित्तीय संस्थामा खाता खोलेपछि यो सेवा सञ्चालन गरेको बैंकले ग्राहकलाई एटिएम कार्ड उपलब्ध गराउँछ। यस कार्डबाट बैंकिङ कारोबार नभएको समयमा समेत मेसिनको सहायताले रकम झिक्न वा मौज्दातबारे जानकारी लिन सकिन्छ। च. क्रेडिट कार्ड। यो कार्ड प्रयोग गरी बैंकबाट निश्चित समयसम्म ऋण लिएर सामान वा सेवा खरिद गर्न सकिन्छ, जुन पछि भुक्तानी गर्नुपर्छ। छ. बैंक कर्जा ऋण। बैंक कर्जा ऋण वित्तीय संस्थाहरूले ग्राहकहरूलाई प्रदान गर्ने आर्थिक सहयोग हो। यसमा बैंकले ग्राहकबाट निक्षेप स्वीकार गर्छ र आवश्यकता भएमा व्यक्ति वा क्षेत्रहरूलाई ऋण प्रदान गर्दछ। यो नेपालमा प्रचलित एक महत्त्वपूर्ण वित्तीय उपकरण हो। ज. विप्रेषण। नेपालमा प्रचलित वित्तीय उपकरणहरूमध्ये विप्रेषण एक प्रमुख उपकरण हो। यो विदेशमा काम गर्ने नेपालीहरूले आफ्नो परिवारलाई पठाएको पैसा हो। यो देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने यसले विदेशी मुद्रा भित्राउँछ र गरिबी घटाउन मद्दत गर्छ। 4 नम्बर, सेयर लिनका लागि अपनाउनु पर्ने प्रक्रिया उल्लेख गर्नुहोस्। उत्तर, अहिले सेयरको कारोबारका लागि डिम्याट खाता अनिवार्य रूपमा खोल्नुपर्ने नियम रहेको छ। नजिकैको बैंकमा गएर यस्तो खाता खोल्न सकिन्छ। विभिन्न कम्पनी तथा संस्थाहरूले समय समयमा सेयर निष्कासनको सूचना निकाल्ने गर्दछन्। यस्ता सूचनामा उल्लेख भए बमोजिमको प्रक्रिया पूरा गरेर सेयर लिन सकिन्छ।
5 नम्बर, डिम्याट खाता भनेको के हो? यसका उपयोगिता उल्लेख गर्नुहोस्। उत्तर, डिम्याट खाता त्यस्तो विद्युतीय खाता हो जसमा लगानीकर्ताले आफ्नो सेयरलाई विद्युतीय रूपमा राख्न सक्छन्। अहिले सेयर कारोबार गर्नका लागि डिम्याट खाता अनिवार्य गरिएको छ। तसर्थ सेयर कारोबार गर्न चाहनेहरूका लागि यो खाता नभई नहुने भएकोले यसको उपयोगिता रहेको छ। धन्यवाद।